खराब आचरणको आरोपमा दुई साताको अवधिमा प्रदेशका दुई मन्त्री बर्खास्त भएका छन्। संघीयताको सुरुवाती अभ्यासमै प्रदेश 3 र सुदुरपश्चिम सरकारका एक एक मन्त्रीमाथि अनुशासनहीनताको आरोप लागेको छ। यसले हाम्रो राजनीतिक संस्कार र आचरणलाई प्रष्ट पारेको छ।
कार्तिक 16 गते प्रदेश 3 का भौतिक योजना तथा विकास मन्त्री केशव स्थापित पदबाट बर्खास्त भए। त्यसको 11औं दिन मंगलबार सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारी पदमुक्त भए। दुवैजनामाथि लगाइएको आरोप र कारबाहीको प्रकृति उस्तै छ। पदीय आचरण विपरीत काम गरेको र मर्यादामा नरहेको दुवै मन्त्रीमाथिका प्रमुख आरोप हुन्। प्रदेश 3 का स्थापितमाथि त मुख्यमन्त्रीलाई हातपात नै गर्न खोजेको आरोप छ। सोडारीमाथि भने आर्थिक चलखेल समेत गरेको आरोप छ। उनलाई सत्तारूढ नेकपाले पार्टीबाट समेत निष्कासन गरेको छ। बर्खास्तमा परेका सुदूरपश्चिमका मन्त्री सोडारीले आफू गुटको शिकार भएको प्रतिक्रिया दिएका छन् भने प्रदेश 3 का मन्त्रीले पनि मुख्यमन्त्रीलाई विदेशी शक्ति केन्द्रका लागि काम गरेको आरोप लगाएका छन्। यी घटनाक्रमले पार्टीहरूले कस्ता व्यक्तिलाई पद र जिम्मेवारी दिन्छन् र पार्टीभित्र कस्तो प्रवृत्तिको प्रभाव छ भन्ने पनि देखाउँछ।
केशव स्थापितलाई चाँडो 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 प्रमोसनको एउटा सुविधाहरू, अवसरहरू दिइएको छ। यो नै अपारदर्शी हो। किन दल बदलुको भयङ्कर आरोप उहाँमाथि छ। त्यस्तो किसिमको मान्छेलाई यति चाँडचाँडै त्यहाँ लैजानुको बाई प्रोडक्ट हो नि त यो त। अब सुदूरपश्चिममा पनि के मान्छे हुन् तिनी, के कारणले उनलाई त्यहाँ लगिएको छ? अब कहिलेकाहीँ गुटबन्दी, भागबन्डा इत्यादिले मान्छेलाई हठात चाहिँ जिम्मेवारी दिनुपर्ने ठाउँभन्दा माथि पुर्याइन्छ। अहिले जो केन्द्रका मन्त्रीहरूको पनि धेरैजना मन्त्रीको हकमा यही कुरा छ।
जसरी हटाइएको भए पनि मन्त्रीहरूले आफ्नो गरिमा जोगाउन नसकेको भने यथार्थ हो। पदमा रहँदा के गर्ने के नगर्ने भन्ने खालका प्रशिक्षण नहुनु र राजनीतिक संस्कारको पनि अभाव हुनुले यस्ता घटना दोहोरिएका छन्।
सम्बन्धित पार्टीले सम्बन्धित सांसदहरूलाई र मन्त्रीहरूलाई खास गरिकन दुई चार दिनको क्लास त लिनैपर्छ, प्रशिक्षण दिनैपर्छ। संसारमा जहाँ पनि हुन्छ, टोनी ब्लेयरले दिएको थियो, क्लिन्टनले आफ्नो टिमलाई दिएको थियो, ओबामाले आफ्नो टिमलाई चाहिँ प्रशिक्षण गरेको थियो, 2 दिन 3 दिन लगाएर प्रशिक्षण गरेको थियो, कसरी गर्नुपर्छ भन्ने कुरा। यसमा लाज मान्ने पर्ने केही कुरै छैन, लिनैपर्छ, प्रशिक्षण गर्नैपर्छ। यसको अभावले यो सब घटनाहरू घटेका हुन्।
राजनीतिलाई सेवा होइन, रवाफ, स्वार्थ र अहम दृष्टिको माध्यम बनाइँदा उच्च पदमा पुगेकाहरूका असङ्गत व्यवहार छताछुल्ल हुँदै आएका छन्। सङ्घीयता कार्यान्वयनपछि केन्द्रमा देखिएका विकृति पनि तलैसम्म पुगेको प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।